नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले स्थापना गरेको समाजवादी मोर्चा एकादेशको कथा बन्न थालेको छ। समाजवादको उद्देश्य प्राप्तिका लागि 15 बुँदे वैचारिक तथा राजनीतिक प्रतिभासहित चार दलीय समाजवादी मोर्चा नेपालको घोषणा भएको एक वर्ष बढी समय भइसकेको छ। तर यो अवधिमा समाजवादी मोर्चाको हैसियत झन्झन ओह्रालो लाग्न थालेको छ। यता 2084 को आम चुनावसम्म आलो पालो सत्ताको नेतृत्व गर्ने सहमतिसहित दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेको सहकार्य जारी रहेको छ। चुनावसम्म सत्ताको यो समीकरण टिकाउने रणनीतिमा रहेका कंग्रेसका सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष केपी शर्मा ओलीको सम्बन्ध भने धेरै समय नटिक्ने प्रतिपक्षी दलहरूले टिप्पणी गर्न थालेका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रसहित चार दल सम्मिलित समाजवादी मोर्चा नेपाल निष्क्रिय बन्न थालेको छ। गणतन्त्रको रक्षा र समाजवादको नेपाली बाटो तय गर्ने उद्देश्यका साथ घोषणा गरिएको मोर्चालाई आफ्नै बाटो तय गर्न अन्यल देखिएको छ। यतिबेला अलमलमा परेको समाजवादी मोर्चाले न कुनै कार्यक्रम गर्न सकेको छ, न त कुनै भेटघाटका कार्यक्रमलाई तीव्रता दिन सकेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले स्थापना गरेको समाजवादी मोर्चा एकादेशको कथा बन्न थालेको छ। समाजवादको उद्देश्य प्राप्तिका लागि 15 बुँदे वैचारिक तथा राजनैतिक प्रतिबद्धता सहित चार दलीय समाजवादी मोर्चा नेपालको घोषणा भएको एक वर्ष बढी समय भइसकेको छ। तर यो अवधिमा समाजवादी मोर्चाको हैसियत झन्झन ओह्रालो लाग्न थालेको छ। माओवादी केन्द्रका अध्यक्ष दाहालसहित नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लव, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव समाजवादी मोर्चाका कमान्डर थिए। तर यादव अहिले मोर्चाको गतिविधिमा सक्रिय छैनन्। समाजवादी मोर्चा नेपालको घोषणा ताका केन्द्रदेखि तल्लो तहसम्म नै चार दलीय मोर्चालाई तत्कालै पूर्णता दिने सहमति र सहकार्य भएको थियो। तर मोर्चाले पूर्णता पाउने कुरा त परको विषय, पछिल्लो समय चारजना कमान्डरको बीचमा मोर्चाको भविष्यबारे औपचारिक छलफल समेत भएको छैन, जसका कारण पछिल्लो समय मोर्चाले गति लिन सकेको छैन।
यो आवश्यकता हामी सबैलाई परेको छ, देशलाई परेको छ। देशले आवश्यकता महसुस गरेसम्म, राजनीतिक दलहरू इमान्दार बनेसम्म, आफूले बोलेका आफ्ना प्रतिबद्धताप्रति इमान्दार बनेसम्म यो मोर्चा रहने हो। एउटा लुज फोरम हो, कसैले पनि यसलाई छोड्न सक्छ, कसैले यसमा थपिन पनि सक्छ, यसभित्रका निश्चित मूल्य मान्यताहरूलाई बोकेर जान्छु भन्यो भने अरू पनि आउन सक्छ। त्यसकारण यो त्यति धेरै चिन्ता गर्नुपर्ने विषय मलाई लाग्दैन। यो आजको हाम्रो आवश्यकता हो। यो आवश्यकता छैन, अब म यसमा अट्न सक्दिनँ कसैले भन्न अहिले भन्ला जस्तो लाग्दैन। जसले भन्दै जान्छ त्यो छुट्दै जाने हो, जसले भन्दैन। तर आज हामीले हाम्रो आवश्यकताले बनाएको हुनाले यतातिर सोच्नु परेकै छैन।
अघिल्लो वर्ष असार 4 मा चार दलीय समाजवादी मोर्चा नेपालको घोषणा भएपछि मोर्चाको कमान्ड नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले सम्हालेका थिए। 9 महिनापछि गत वर्ष फागुनमा मोर्चाको कमान्डरमा नेकपाका महासचिव विप्लव आए। माधव नेपालले मोर्चाको भविष्यबारे राजनैतिक र वैचारिक बहस गर्न नसकिरहेको अवस्थामा विप्लवले मोर्चालाई सक्रिय बनाउने वचन दिएका थिए। तर पछिल्लो समय मोर्चाको बेहाल छ। बरु मोर्चामा आबद्ध दलका नेताहरू आफ्नो पार्टीको सांगठनिक काममा सक्रिय बन्न थालेका छन्। माओवादी अध्यक्ष दाहाल सरकारबाट बाहिरिएपछि पार्टी पुनर्जागरणमा व्यस्त छन्। नेकपा यसका अध्यक्ष नेपाल पार्टीको महाधिवेशन सकेर औपचारिकतामा लागेका छन्, जसमा अध्यक्ष नेपाल पार्टी फुटको समीक्षा र नेता कार्यकर्ता चयनमा व्यस्त छन्। मोर्चाले कम्युनिस्ट एकताका लागि पहल कदमी गर्ने वचन दिएको थियो। पछिल्लो समय मोर्चावादी दलहरू समेत उक्त विषयमा चासो दिइरहेका छैनन्। यता कम्युनिस्ट नेताहरू भने समाजवादी मोर्चा नेपालको कुनै औचित्य नरहेको दावी गर्दै आएका छन्।
सिङ्गो देशलाई माया गर्ने, चाहे ती कम्युनिस्ट हुन्, वामपन्थी, प्रजातन्त्रवादी, राष्ट्रवादी, स्वतन्त्र हुन्, एउटा देश बचाउने एजेन्डामा उनीहरू सहकार्यमा आउनुपर्ने अहिलेको आवश्यकता हो। र यो अहिले प्रचण्डले जे अभियान चलाइरहेका छन्, यो त वास्तवमा उनी संसदीय राजनीतिमा उनको चलखेललाई चिनेपछि, उनको नियतलाई बुझेपछि अरू ठुलो दलले उनलाई किनारा लगाए अनि फेरि चाहिँ केही मान्छे भेला गरेर त्यही संसदीय खेलवाड गर्न सकिन्छ कि भन्ने उनको सङ्कीर्ण उद्देश्य मात्र हो। त्यो वाम एकताको भावना पनि त्यहाँ रहेको छैन र देशमा अहिले चाहिएको कुरा वाम एकता पनि होइन। देशमा अहिले चाहिएको हो देशलाई जोगाउने सबै शक्तिहरू बिचको एकता।
माओवादी अध्यक्ष दाहाल सत्ता राजनीतिको खेलबाट बाहिरिए पनि समाजवादी मोर्चालाई क्रियाशील बनाउन चासो दिएका छैनन्। पार्टीभित्र नेतृत्व हस्तान्तरणको दबाव झेलिरहेका प्रचण्डले मोर्चामा ध्यान दिएका छैनन्, जसको समग्र असर समाजवादी मोर्चामा देखा परेको छ।
दर्शकवृन्द, यता नेपाली कंग्रेसको समर्थनमा शक्तिशाली प्रधानमन्त्री बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ताको नेतृत्व गरेको बल्ल 2 महिना पुगेको छ। तर कंग्रेस र एमालेको सत्ता सहकार्य तोडेर ओलीलाई सत्ताच्युत गर्ने खेल भने सुरु भइसकेको छ। ओली प्रधानमन्त्री बनेपछि प्रतिपक्षमा पुगेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कंग्रेस र एमालेको सहकार्य तोड्ने गरी गम्भीर रणनीतिमा जुटेका छन्। अर्को प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले समेत कंग्रेस र एमालेलाई ढिच्याउन सुरु गरेको छ।
2084 को आम चुनावसम्म आलोपालो सत्ताको नेतृत्व गर्ने सहमतिसहित दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेको सहकार्य जारी छ। चुनावसम्म सत्ताको यो समीकरण टिकाउने रणनीतिमा रहेका कंग्रेसका सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष केपी शर्मा ओलीको सम्बन्ध भने धेरै समय नटिक्ने प्रतिपक्षी दलहरूको टिप्पणी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कंग्रेस र एमाले मिलेर बनेको अहिलेको सरकारमा आत्मविश्वास नदेखिएको बताएका छन्। उनले दुई तिहाई बहुमतको सरकार भनिए पनि प्रधानमन्त्री र मन्त्रीहरूको व्यवहार त्यस्तो नदेखिएको बताएका छन्। उनले यो सरकार बलियो भने पनि यसको धरातल कमजोर रहेको भन्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा रिसाएको खण्डमा एक सेकेन्डमै सरकार ढल्ने ठुकुवा समेत गरेका छन्।
म फ्रेङ्कली तपाईँलाई भनिदिन्छु, शेरबहादुर देउवाजी रिसाएको एक मिनटपछि अर्को सेकेन्डमा त सरकार ढल्यो। अस्थिरता, दुई तिहाईको सरकार सबैभन्दा बढी अस्थिर छ। अर्को दलको एउटा दुईटा नेतालाई प्लिज नगरिकन त सम्भवै भएन। मैले कुनै क्रिटिसाइज गर्न यो पोलिटिकल्ली अब यो कस्तो हेडलाइन चाहिन्छ त्यो म त्यसमा जान्दिनँ, तर हो कि होइन भन्नुहोस् त। सरकार दुई तिहाईको छ, यतिखेर जनतामा कन्फिडेन्ट आउनुपर्ने थियो, प्रधानमन्त्रीमा त्यो आत्मविश्वास आउनुपर्ने थियो, मन्त्रीहरूमा त्यो आत्मविश्वास, त्यो चार्मिङ, वा दुई तिहाईको सरकार छ, के गर्ने कसो नगर्ने। अब त्यो टी सर्ट लगाएको मान्छे समातेको छ, कराएको मान्छे त्यो चलखेल यता उपसभामुखलाई लाउने कि यसलाई तान्ने कि हो भन्ने कि होइन भन्ने कि।
रासोपा सभापति लामिछानेले मात्रै होइन, पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि वर्तमान सरकारमा आत्मविश्वास नरहेको बताउँदै आएका छन्। देउवा र ओलीको सम्बन्धसँग खेलेर सत्ता समीकरणमा नै सङ्कट ल्याउने रणनीतिमा रहेका दाहालले देउवा र ओलीको सम्बन्धमा दरार आउने गरी रणनीतिक अभिव्यक्ति पनि दिन थालेका छन्। अहिले एमाले अध्यक्ष ओली प्रधानमन्त्री छन्। ओलीले 2 वर्ष सरकारको नेतृत्व गरिसकेपछि कंग्रेस सभापति देउवा प्रधानमन्त्री बन्नेछन्। तर माओवादी अध्यक्ष दाहालले त्यसअघि नै कंग्रेस र एमालेको गठबन्धन बिउताएर देउवालाई प्रधानमन्त्री बनाउन सक्ने चर्चा राजनीतिक वृत्तमा सुरु भएको छ। दाहालले पनि सार्वजनिक रूपमै गरेको टिप्पणीले त्यसलाई बल पुगेको छ। 2084 सालको आम चुनावअघि प्रधानमन्त्री नबन्ने घोषणा गरेका दाहालले सत्ता सहकार्यका लागि कंग्रेस र एमाले आफूलाई खोज्न सक्ने भन्दै दिएको अभिव्यक्तिले सत्ता गठबन्धनमा फाटो ल्याउन सक्ने धेरैको टिप्पणी छ। दाहालसँगै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि कंग्रेस र एमालेको गठबन्धनमा फाटो ल्याउने गरी विभिन्न टिप्पणीहरू गरिरहेका छन्।
दर्शकवृन्द, माओवादी अध्यक्ष पुष्पकमल दाहाल सत्ता राजनीतिको खेलबाट बाहिरिए पनि समाजवादी मोर्चालाई क्रियाशील बनाउन चासो दिएका छैनन्। पार्टीभित्र नेतृत्व हस्तान्तरणको दबाव झेलिरहेका प्रचण्डले मोर्चामा ध्यान दिएका छैनन्।
त्यसले समेत मोर्चाको भविष्यबारे अन्यलता सिर्जना गरेको छ। यसअघि समाजवादी मोर्चा नेपालको घोषणा भएपछि अन्य राजनीतिक दलहरूले प्रचण्ड सत्ता टिकाउनका लागि मात्र मोर्चा गठन गरिएको आशंका गरेका थिए। त्यसयता मोर्चाको औपचारिक बैठकमा नहुँदा मोर्चाभित्र अलमल रहेको आशंका समेत गरिएको थियो। यता 2084 सालको आम चुनावअघि प्रधानमन्त्री नबन्ने घोषणा गरेका दाहालले सत्ता सहकार्यका लागि कंग्रेस एमाले आफूलाई खोज्न सक्ने भन्दै दिएको अभिव्यक्तिले सत्ता गठबन्धनमा फाटो ल्याउन सक्ने धेरैले टिप्पणी समेत गरेका छन्। दाहालसँगै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि कंग्रेस र एमालेको गठबन्धनमा फाटो ल्याउने गरी विभिन्न टिप्पणीहरू गरिरहेका छन्। हवस् त आजका लागि भने ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।